नेपालकै पहिलो comedy reality show Comedy Champion।
देशकै एक मात्र comedy reality show.
अहिले कमेडी च्याम्पियनको सिजन 3 चलिरहेको छ।
Welcome to Red Bull Presents Comedy Champion Season 3.
प्रतिस्पर्धीहरूले बेजोड प्रस्तुति दिइरहेका छन्। नेपालमा कमेडी पहिलेदेखि हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, सन्तोष पन्त, दिपा दिपा, केदार घिमिरे र सीताराम कटुवालले कमेडीको जग बसाल्दै अहिलेसम्म उहाँहरूकै जगबाट नयाँ पिलर थपिएका छन्। कमेडीको जग बसाल्ने अग्रजहरूकै आशीर्वादले अहिले नयाँ पुस्ताका स्ट्यान्डअप कमेडियन जन्माएको छ कमेडी च्याम्पियनले। सिजन 1, 2 हुँदै अहिले सिजन 3 सम्म पुर्याएको छ। सिजन 1मा हिमेश पन्त र सिजन 2मा भरतमणि पौडेलले कमेडी च्याम्पियनको उपाधि पाएका थिए। अब पालो सिजन 3को। अहिले सिजन 3मा सबै प्रतिस्पर्धीहरू उत्तिकै दमदार रहेका छन्। अडिसन राउन्डदेखि नै दमदार प्रस्तुति दिँदै आएका छन्। कमेडी च्याम्पियनको जग बसाल्ने विशाल भण्डारी हुन्। कमेडी च्याम्पियनको डाइरेक्टर रहेका विशाल भण्डारीले अहिलेसम्म धेरै स्ट्यान्डअप कमेडी जन्माएर आफ्नो करियर बनाउन सक्ने बनाएका छन्। उनको प्रयास यो कदर योग्य नै छ। च्याम्पियनका जज सन्तोष पन्तलाई क्यारेक्टरमा आउने कमेडियन अति नै मनपर्छ। त्यसैले पनि जजहरूको मन जित्न धेरै प्रतिस्पर्धीहरू क्यारेक्टरमा आउने गर्छन्। त्यसै गरी क्यारेक्टरमा आएर चर्चा पाएका कमेडियनहरू आज चर्चा गर्नेछौँ। के को क्यारेक्टर निभाए देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। आजको भिडियोमा चर्चा गरिने कमेडियनहरूमा नम्बर 1 प्रेम विश्वकर्मा, नम्बर 2 कर्मा सिंह लामा, नम्बर 3 सन्देश सुवेदी। यी तीन कमेडियन क्यारिकेचर विथ क्यारेक्टरमा आएका थिए। क्यारेक्टरमा त धेरै आउँछन्, तर क्यारिकेचर सहित क्यारेक्टरमा आउने यी कलाकारहरूको प्रस्तुति उत्कृष्टमा परेको थियो। अब लागौँ टपिकतर्फ। नम्बर 3 सन्देश सुवेदी। सन्देश सुवेदी एउटा राम्रो कमेडियन हुन्। उनले धेरै प्रस्तुतिहरू उत्कृष्ट दिइसकेका छन्। उनले गरेको एउटा क्यारेक्टर जसको चर्चा अहिले पनि भइरहेको छ, त्यो क्यारेक्टर हो बालेन शाहको। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको क्यारिकेचर र क्यारेक्टरमा प्रस्तुत दिएका थिए। त्यसपछि चर्चाको शिखरमा पुगेका थिए उनी। उनको प्रस्तुति कस्तो थियो हेरौँ है त।
नमस्ते। धेरै भयो नबोलेको, आवाज अर्कै सुनिन सक्छ। काम नै हो साँचो बोल्ने, बोली जाबो फेरिन सक्छ। जजेसहरू, मेयरलाई अगाडि देख्दाखेरि हाम्रो लागि के गर्यो यसले भन्ने भयो।
Number 2 Karma Singh Lama. Comedy Champion season 3 का क्युटेस्ट कमेडियन कर्मा सिंह लामा एक उत्कृष्ट कमेडियन हुन्। काभ्रे जिल्ला घर भएका कर्मा सिंह लामा अहिले कमेडी च्याम्पियनका जल्दा बल्दा कमेडियन हुन्। भोटको कमीले गर्दा एकपटक आउट भएर बाहिरिएका कर्मा फेरि पर्फर्मर अफ the round भन्दै अरू प्रतिस्पर्धीसँगै अगाडि बढेका कमेडियन हुन्। कर्मा सिंह लामाले क्यारेक्टर विथ क्यारिकेचरको प्रस्तुति दिएका थिए, जुन वैज्ञानिक महापुन र किमजोङको थियो। उनले गरेको कमेडी उत्कृष्टमा परेको थियो, जसले गर्दा उनी पर्फर्मर अफ the round समेत बनेका थिए।
नमस्कार, म चाहिँ महावीर पुन वैज्ञानिक। अब वैज्ञानिकै आइसकेपछि वैज्ञानिकै कुरो गरौँ नि त। नेपालमा चाहिँ जम्मा जम्मी 3 जना वैज्ञानिक छन्। पहिलो गेहेन्द्र शमशेर। उत्तर कोरिया र नेपालमा चाहिँ एउटा कुरो के फरक देख्यो भने उत्तर कोरियामा चाहिँ मान्छेले कुकुरलाई टोक्छ, नेपालमा चाहिँ कुकुरले मान्छेलाई टोक्दो रहेछ। मेरो नाम चाहिँ किम जोङ उन होइन, किम जोङ स्वेटर हो।
Number 1 Prem Vishwakarma. Comedy Champion season 3 का क्यारिकेचर किङ प्रेम विश्वकर्मा। अहिले कमेडी च्याम्पियन सिजन 3 मा उत्कृष्ट कमेडियन हुन् प्रेम। प्रेम विश्वकर्माले क्यारेक्टरमा प्रस्तुति दिन्छन्, जसले क्यारिकेचर पनि उत्कृष्ट गर्दै आएका छन्। उनले गरेको क्यारेक्टर विथ क्यारिकेचर सिजन 3 को उत्कृष्टमा पर्छ। जज रिचा शर्माको शब्द सापट लिने हो भने
तर क्यारिकेचरमा तपाईँलाई कसैले जित्न सक्दैन।
Thank you.
ठोकुवा।
हो, क्यारिकेचरमा पोख्त कलाकारमा प्रेम विश्वकर्मा परेका छन्। उनी क्यारिकेचर किङ प्रेम विश्वकर्माको प्रस्तुति हेरौँ है त। उनले राजा ज्ञानेन्द्र, केपी ओली र बाबुराम भट्टराईको उत्कृष्ट क्यारिकेचर गरेका थिए, जुन क्यारेक्टरमा आएका थिए उत्कृष्टमा परेको थियो उक्त क्यारेक्टर।
सात भनेपछि डर लाग्छ, सात दल हो कि दिल्ली सम्झौता। अब जनताले चाहेर मात्रै नहुने, बाहिरको शक्ति पनि चाहिने रहेछ। म फर्किन तयार।
भण्डारीजी पैसा नलिकन फिल्मको प्रमोसन गर्दो रहेनछ। अहिले राधिकाको गहना बेचेर यहाँ आइराखेको छु। भण्डारीजीले पहिला यो त टेलर हो, हामी फिल्म देखाउँछौँ भन्नुहुन्थ्यो।
तर उहाँको फिल्म।
अस्ति नातिलाई, ल नाति तिमी चाहिँ धेरै भन्नुपर्छ, ठुलो मान्छे भन्नुपर्छ भनेको, नातिले भन्नु त भन्यो, तोते बोलीमा के बोल्यो बोल्यो बुझ्न त बुझेन, तर मुख चलाएको हिसाबले पक्कै यसले मुखै छाडेको हो भन्ने मेरो।
होस् त, आजलाई यति नै। जाँदा जाँदै हजुरहरूलाई एउटा प्रश्न है त, को बन्ला कमेडी च्याम्पियन सिजन 3 को विजेता? कमेन्ट गर्न नभुल्नुहोला।